नमस्कार। अहिलेको समाज कस्तो छ? मैले चाहिँ देखेको र एउटा गाउँ थियो, त्यो गाउँको नाम भन्न मिल्दैन, यो सत्य घटना हो। एउटा गाउँ थियो, त्यो गाउँ हो कर्णाली प्रदेश, सम्झिनुहोस्। यति भने छोरा थियो, सासू ससुरा घरमा थिए, छोरा चाहिँ साउदीमा गएछ कमाउन, नाति नुती नपाएको, अनि चाहिँ बुहारी चाहिँ नि अब घर छाड्नु पर्यो भन्ने कन्सेप्टमा बसी। घर छाड्नु पहिलो जानलाई होइन कि बच्चा बच्चीको भविष्यको उज्जवल पार्नु पर्यो, अलिकति गाउँबाट अलि सहरमा बस्नु पर्यो भन्ने कुरा भयो। अब सहर भन्नेको तल सुर्खेत काठमाडौँ धनगढी होइन, जस्ट घरबाट 5 मिनट पर सानो नगरपालिका छ, त्यहाँनिर चाहिँ नि 10-15वटा पसल छन्, रोड पर्छ कर्णाली राजमार्ग हो, त्यहाँ चाहिँ उनले डेरा लगेर बस्ने गरिन्। त्यहाँ अलिक पर सानो एउटा बोर्डिङ स्कुल थियो, हिँडेर घरबाट बजार आउन 5 मिनट लाग्छ भने सम्झिनुहोस्, त्यहाँ डेरा गर्न उचित थियो? थिएन। घरमा सासू ससुराको कचकच भनेर अनेक बहाना गरेर अमिलो भइसके पछाडि त्यसै गरी चाहिँ डेरा लगेर तल बजारतिर बसिन्। 5 मिनट घरबाट बजार 5 मिनट डेरा लगेर बसिन्। त्यसपछि छोरालाई अब उताबाट बुहारीले तर फोन गरेछ उसले, श्रीमतीले मेरो मोबाइल डेरा लगेर बसिसके, बच्चा बच्चीको भविष्य राम्रो गर्नु पर्यो, तपाईँ पैसा पठाउनुहोस्। यता एक त्यसपछि के हुन्थ्यो र डेरामा बसेपछि काम गर्नु पर्दैन, बुढो श्रीमान विदेश, पैसा पठाइहाल्छ, पैसा पठायो पठायो पठायो, घर खर्च पनि पठायो होला अलिअलि, तर बढी खर्च कहाँ गयो त बच्चा बच्चीको भविष्य भनेर पिस त्यसमा गयो। त्यस पछाडि के भयो त भनेदेखि अब दिनभरि त खाली भई बुहारी, यसो मोबाइल चलाउने, टिकटक हेर्ने है, अब टिकटकले धेरैलाई फसायो, फेसबुकले फसायो। त्यसपछि हुँदा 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 त्यहाँ चाहिँ नि अब शङ्का उत्पन्न हुन थाल्ने क्रम भएछ। त्यस पछाडि के भयो भनेदेखि सासूले शङ्का खाइन्, किन बस्छ त बजारमा आउँदाखेरि, अब 5 मिनटको दूरीमा कति नै फरक हुन्छ र, त्यहाँ चाहिँ नि अन्य परपुरुषसँग सल्केको भन्ने कुरा पनि आयो। हुँदा हुँदा यथार्थ त एक रङ्गे हात नै फेला पारे र हुँदा हुँदा पेट नै बसेको रहेछ, घरमा खसाए। त्यसपछि बच्चा बच्चीको भविष्य पनि बोर्डिङ छुटाए, अब बजार पनि छोडे, पुनः फेरि गाउँ फर्के। 5 मिनटको दूरीको गाउँ फेरि फर्के। हेर्नुहोस्, यति काण्ड भइसके पछाडि छोरा विदेश जाँदैमा घर छाड्नु पर्दैन, बजारभर डेरा गरेर बस्नुपर्छ भन्ने पनि छैन। तर यस्ता यस्ता नालायकहरूले गर्दा अन्य अन्य सोझा मान्छेहरू पनि बदनाम भएका छन्। यो यथार्थ कहानी हो, रियल कहानी हो। यस घटनाका पात्रहरूको नाम भन्न मिल्दैन, ठाउँको नाम भन्न नमिल्ने भएको कारणले गर्दा मैले चाहिँ यथार्थमा तपाईँहरूलाई पनि एउटा चाहिँ सजग हिसाबमा खुलाएको कुरा हो, एउटा चाहिँ कथा जस्तो लाग्यो। तर साथीहरू सबैले चाहिँ सजग रहनु जरुरी छ, सजग भएर बस्नुहोला। आजलाई यति नै भयो, हस्त धन्यवाद।